दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस्, अब समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रको आठौं राष्ट्रिय महाधिवेशन अन्तर्गत बन्द सत्र सुरु भएको छ। कमलादी स्थित प्रज्ञा भवनमा जारी बन्द सत्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदन विधान लगायतका प्रतिवेदन पेश भएका छ। अहिले उक्त प्रतिवेदनमा 20 भन्दा बढी समूह बनाएर छलफल सुरु भएको छ। यसैगरी छलफलका क्रममा फरक मत आएमा त्यसलाई समेटेर प्रतिवेदन संशोधन सहित पारित गर्ने तयारी माओवादीको छ। बिहिबारसम्म चल्ने महाधिवेशनले राजनीतिक प्रतिवेदन विधान पारितसँग नयाँ नेतृत्वको चयन गर्ने कार्यसूची रहेको माओवादी केन्द्रीय कार्यालयका सचिव श्रीराम ढकालले जानकारी दिएका छन्। त्यसैगरी प्रवक्ता कृष्ण बहादुर महराले माओवादीले सकेसम्म सहमतिबाट नेतृत्व चयन गर्ने नभई निर्वाचनमा जाने भएको छ। उनले पदाधिकारी सहित 299 जना भन्दा बढी सदस्य रहेको नयाँ कार्य कमिटी चयन हुने बताएका छन्। केन्द्रीय समिति सङ्ख्या 299मा बढी हुन्छ। केन्द्रीय कमिटीका मार्फतबाट एउटा प्यानल प्रस्ताव होला महराले भनेका छन्। त्यसमा सहमति भएका साथीहरूले आफ्नो मत राख्न सक्नुहुन्छ। सहमति भयो भने निर्वाचनमा जाँदैन, सहमति भएन निर्वाचनबाट नेतृत्व छानिनेछ। माओवादीको आइतबार बिहान बसेको केन्द्रीय समिति बैठकले 15 पदाधिकारी सहित 299 सदस्यीय केन्द्रीय समिति निर्वाचन गर्ने निर्णय गरिसकेको छ। 16 बढी प्रतिनिधि बन्द सत्रमा सहभागी हुनेछन्। बन्द सत्रमा कुल 1631 प्रतिनिधि तथा पर्यवेक्षक सहभागी हुनेछन्। सबै क्यारेक्टर मिलाउँदा सो संख्यामा अझै केही वृद्धि भएको बताइएको छ। 7 भौगोलिक प्रदेश र 3 गैर भौगोलिक प्रदेशबाट प्रतिनिधिहरू सम्मेलनमा सहभागी भएका छन्। माओवादीको आइतबार बिहान बसेको केन्द्रीय समिति बैठकले 15 पदाधिकारी सहित 299 सदस्यीय केन्द्रीय समिति निर्वाचन गर्ने निर्णय गरेको थियो। हालको क्षमता भन्दा बढी प्रतिनिधि भएपछि व्यवस्थापनमा चुनौती थपिएको छ। यसैगरी राजनीतिक प्रतिवेदन विधान पारितसँगै नयाँ नेतृत्व चयन गर्ने कार्यसूची रहेको माओवादी केन्द्रीय कार्यालय सचिव श्रीराम ढकालले जानकारी दिएका छन्। राष्ट्रिय सम्मेलनको आयोजना गरेको माओवादीले शनिबार मात्रै महाधिवेशनमा रूपान्तर गरेको थियो। केन्द्रीय समितिको बैठकले शनिबार स्थायी समितिले गरेको निर्णयलाई अनुमोदन गरेको थियो। नेपाली मौलिकता सहितको समाजवाद निर्माण गर्न जनाइएको माओवादीले बन्द सत्रलाई व्यवस्थित बनाउन आवश्यक तयारी गरिएको उल्लेख गरेको छ। यसैगरी नेपालमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे सत्ता गठबन्धनका केही दल समर्थन जनाइएका छन् भने गठबन्धन बाहेकका दलहरूले यसको विरोध गर्दै आइरहेका छन्। एमसीसी सम्झौताबारे जनता पनि अलमलमा छन्। धेरै जनतालाई एमसीसी आउँदा नेपाललाई फाइदा हुन्छ या हुँदैन भन्ने पनि थाहा छैन। यसैबीच केही दलहरू एमसीसीको विरोध गर्दै आइरहेका छन् भने सरकार यो सम्झौता अघि बढाउन आतुर भइरहेको छ। एमसीसी पास गर्ने विषयमा सत्ता गठबन्धनका दलहरूबीच मतभेद भइरहेको छ। एमसीसी अहिले नै अघि बढाउने विषयमा नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र नेकपा एकीकृत समाजवादीका सांसद बेदुराम भूषाल पनि सहमति छैनन्। तर काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा भने एमसीसी नेपालको लागि फाइदाजनक छ भन्ने कुरा कसैले नबुझेको भन्दै त्यसलाई अघि बढाउन जोड गरिरहेका छन्। उनी अहिले गठबन्धनका दलहरूलाई फकाएर एमसीसी अगाडि बढाउने पक्षमा रहेका देखिन्छन्। चुनाव नजिकिँदै गरेकोले पनि हुन सक्छ हरेक भाषणमा पनि गठबन्धनभित्रका काङ्ग्रेस बाहेकका दलले पनि एमसीसी बारे खासै चासो लिएर बोलेको देखिँदैन। तर काङ्ग्रेसका सभापति समेत रहेका देउवा भने हरेक भाषणमा एमसीसीकै विषयमा बोलेर जोड गरिरहेका छन्। एकीकृत समाजवादी दलसहित केही दलले भने यसलाई जनताको विश्वास जितेर मात्रै अघि बढाउनु पर्ने बताउँदै आइरहेका छन्। गरी आइतबार नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशनको उद्घाटन सत्रमा शुभकामना दिने गएका देउवाले पनि एमसीसी विषयमा बोले। उक्त कार्यक्रममा नेकपा क्रान्तिकारी माओवादी नेता सीपी गजुर लगायतका केही नेताले एमसीसीको विरोध गर्दै बोलिरहँदा देउवाले भने एमसीसी कुनै पनि अर्थमा राष्ट्रियघात नभएको बताएका छन्। उनले भने कहाँ छ एमसीसीमा घातक, पढ्नु पर्यो, अध्ययन गर्नुपर्ने। म राष्ट्रिय खिलाफमा जाउँला कहिल्यै? प्रजातन्त्र र राष्ट्रिय लडेको मान्छे म हुँ, के राष्ट्रियघात काम गरौँला मैले? राष्ट्रघाती सन्धि किन गरौँला? त्यसै कारण यसका बारेमा अध्ययन गर्नुहोस्। हाम्रो बीचमा छलफल हुँदैछ। एमसीसी नेपालको हितमा छ, सित्तैमा आएको पैसा हो यो, सित्तैमा आएको पैसा चाहिन्न भन्छन्। उक्त कार्यक्रममा एमसीसी सहमतिका साथ पास गराउने आफू विश्वास रहेको देउवाले बताएका छन्। विभिन्न दलहरूले एमसीसीका विषयमा विरोध गरिरहँदा उनी मात्र बढी यसको चासो दिइरहेका छन् भने धेरै खुलदुली पनि देखिएको छ।
दर्शकबिन, यसैगरी निर्वाचन आयोग र सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध परेको मुद्दा आज पेशीमा चढेको छ। नेकपा एमाले निष्कासन गरेका माधव नेपाल सहित 14 सांसदलाई पदमुक्त नगरी नयाँ दल दर्ता गर्न सहयोग गरेको भन्दै निर्वाचन आयोग र सभामुख सापकोटा विरुद्ध मुद्दा दायरी गरेको थियो। अध्यक्ष केपी शर्मा ओलीले आयोग र सभामुखलाई विपक्षी बनाएको सो मुद्दा सुनवाईका लागि आज तेजबहादुर केसी र टङ्कबहादुर मोक्तानको इजलासमा परेको हो। नेकपा एमाले आफ्नो पार्टीका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिएको लगायत अनुशासनको विषयमा उठाएर आउन 27 गतेको निमित्त नेपाल सहित 14 सांसदलाई निष्कासन गरेर सो पत्र निर्वाचन आयोग र संसद सचिवालयमा पठाएको थियो। आयोगले नेकपा यसलाई नयाँ दलको मान्यता दिएपछि मात्र सभामुखले अब केही कारबाही गर्नु नपर्ने भन्ने सूचना टाँस गरेका थिए। त्यसका विरुद्ध एमाले संसद अवरोध जारी राखेका छ भने अदालतमा मुद्दा चलिरहेको छ। दर्शकबिन, यसैगरी नेकपा एमालेका सचिव गोकर्ण विष्टले देउवा नेतृत्व सरकार बम्पर उपहारबाट प्राप्त भएको बताएका छन्। गुल्मीको मदान गाउँपालिका स्थित जनज्योति क्याम्पसमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै विष्टले सो कुरा बताएका हुन्। कार्यक्रममा सम्बोधन गर्दै उनले एक्लै चुनाव लडेर जित्ने आत्मविश्वास नभएका कारण माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग एमाले विरुद्ध गठबन्धन बनाउने बाहेक अन्य कुनै राजनीतिक एजेन्डा नै नरहेको टिप्पणी गरेका छन्। विष्टले माओवादी अध्यक्ष प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव नेपाललाई गठबन्धन कायम रहन भन्ने पार्टी रहन्छ भन्नेमा समेत विश्वास नगरेको दावी गरेका छन्। विष्टले आगामी निर्वाचनमा सबै दल गठबन्धन बनाएर आए पनि एमाले पारस पार्ने बताएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट विश्वासको मत लिँदा गोकर्ण विष्ट लगायतका 28 जना सांसदले विश्वासको मत दिएका थिएनन्। त्यसअघि विष्ट माधव कुमार नेपाल पक्षमा भए पनि उनी पछि एमालेमा नै बसेका हुन्। यसैगरी नेकपा एमाले परित्याग गरेर नेता वामदेव गौतम नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रशंसा गरेका छन्। आइतबारबाट सुरु माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनमा शुभकामना व्यक्त गर्दै गौतमले सम्बोधनमा कसैप्रति दुर्वचन नबोलेको र संक्षिप्त बोलेको भन्दै प्रचण्डको प्रशंसा गरेका हुन्। कतिपय नेताले भाषणमा अरूको आलोचना मात्रै गर्ने गरेको, तर प्रचण्डले भने संस्कृति र भव्य देखिएको गौतमको टिप्पणी छ। माओवादीको 8औं राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहमा अध्यक्ष प्रचण्डले शुभकामना दिने सबै अतिथिहरूको मृतकण्ठले प्रशंसा गर्दै धन्यवाद दिनुभएको छ। गौतमले लेखेका छन्, आफ्नो विचार पनि समीक्षा रूपमा र तर्कयुक्त राख्नुभयो। उहाँको मन्तव्यमा एउटा पनि दुर्वचन थिएन। प्रचण्डको व्यवहार परिवर्तन भएको भन्दै नेता गौतमले बधाई तथा धन्यवाद दिएका छन्। एमाले परित्याग गरेका गौतम अहिले कतै पनि सक्रिय छैनन्। यसैगरी सरकारले आज विभिन्न कार्यक्रम गरी प्रथम राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाएको छ। मन्त्री परिषदले निर्णय गरे अनुसार महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले आज सभ्य नागरिकको पहिचान, ज्येष्ठ नागरिकको सम्मान भन्ने नाराका साथ दिवस मनाएको छ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको प्रमुख अतिथिमा विभिन्न मन्त्री, सङ्घ संस्थाका प्रतिनिधि, ज्येष्ठ नागरिक लगायतका उपस्थितिमा कार्यक्रम आयोजना गरिएको थियो। उक्त कार्यक्रममा वक्ताले ज्येष्ठ नागरिक अनुभव र ज्ञानका खानी भएको भन्दै उनीहरूको सामाजिक सुरक्षा, स्वास्थ्य हेरचाह र सम्मानमा राज्य, विभिन्न सङ्घ संस्थाका साथै प्रत्येक घर परिवारले पनि आफ्नो दायित्व निर्वाह गर्नुपर्नेमा जोड दिएका छन्। गरी कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँडले ज्येष्ठ नागरिकको सम्मान, सामाजिक सुरक्षा, हेरचाह राज्यको दायित्व भएको र त्यो दायित्व पूरा गर्न सरकारले प्रतिबद्धता रहेको अवगत गराएका छन्। साथै उनले सभ्य समाज निर्माणका लागि ज्येष्ठ नागरिकको सामाजिक सुरक्षा, सम्मान र हेरचाह अपरिहार्य रहेकामा जोड दिँदै त्यसमा सबै निकाय र घर परिवारको पनि उत्तिकै जिम्मेवारी रहेको बताएका छन्।